पोखरामा त्यति पानी हाल्ने, म गएर डुब्छु कि त्यसमा, एक रात डुब्छु म त्यहाँ। मलाई यति चाहना छ त्यो पानी पोखरो बुझ्ने, पानी भर्ने, छोडिदिने एक रात मलाई त्यसमा म डुब्छु भनेको छु, मैले यो भनेको छु। मलाई त पिरा छ, पानी त्यतिले डुबिन मर्दैन मान्छे।
आफ्नै तरिकाले उहाँ चाहिँ पानीमा डुब्नुभयो भन्ने कुराहरू उहाँहरूले गर्नुभयो।
नै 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 होइन, छाती यसमा हाली चाहिँ यस्तरी मरेको मान्छेले छाती यस्तै गराउँछ भने म डुब्छु त्यो पानीमा, हेर्नुहोस् तपाईँहरूले, म यो भन्न चाहन्छु।
हामी
जिउँदै मान्छे डुबे त पानी पक्कै पनि खान्थ्यो होला। लास उधार्दै क्रममा पानी बिल्कुलै भित्र छैन जस्तो लाग्यो मलाई, थिएन,
फुलिएको थिएन,
नै नै पानी गिरेन
त्यो पेट फुलिएको थिएन मलाई शङ्का त्यो लाग्यो। र पानीमा डुबेको मान्छेको अब पोस्टमार्टमले के भन्छ र यस्तो मुहारमा चाहिँ जाला मतलब गुजा छारिएको थियो। अब त्यो शङ्कामा फिजहरू आएको थियो।
फिजहरू आएको
5 दिनको बच्चा जस्तै बच्चालाई सुई लगाउने क्रममा मजुवा भन्ने ठाउँमा आउन लागेछ। आउँदाखेरि मैले पनि थाहा पाएपछि र अरू कोही व्यक्तिले भने त किन एक्लै आएस् त, अथवा घरमा सासू थिए, देवर थिए, कोहीले बच्चा पक्रेर ल्याउनु पर्थ्यो भन्ने क्रममा धेरै रोएर उसको मुहारमा धेरै आँसुहरू देखिरहेको छ।
आफै त मरेको होइन मेरो भदै, मेरो भदैलाई पिरा त पिरा छ, के पिरा छ भन्दाखेरि मलाई हतकटी लगाऊ भनेका हुन्। मलाई छानबिन गरेर मलाई हतकटी लगाऊ भने ज्वाइँले भनेका हुन्, भति ज्वाइँले। म हतकटी लाउन, म हतकटी लाउने मध्ये होइन म।
अहिले जो तेस्रो बच्चा जन्मियो यो पनि छोरा जनाउने भनेको छोरी भइदिएछ। एउटा तोरा हल्का हामीले बुझेको योभन्दा 2 वर्ष अब 2.5 वर्ष बाहिर मान्छेलाई थाहा छ, एउटा पहिलाको जो मृतकको छोराले कहाँ साथीहरूसँग लाएर कहीँ पैसा चोरेर उठाएछ। त्यो उठाएदेखि बारम्बार कुरो हल्का बाहिर आइरहन्थ्यो कि त्यो कारणले छोरो बिग्रिएको हो, त्यसले छोरो नसुधार्ने
श्रीमतीको कारणले भनेर श्रीमानले भनिराख्नु भन्ने हो।
बिग्रियो। हजुर, त्यो बेला बेलामा कुरो त्यो आइरहेछ।
यति बेला हामी त्रिवेणी गाउँपालिका वडा नम्बर 6 नम्बर वडाको घटनाको विषयलाई लिएर निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। दिन मात्रै पुगेकी सुत्केरी महिला जो चाहिँ साँझ राम्रै सकुशल घरमा सुतेकी थिइन्, 13 दिनको अथवा 11 दिनको बच्चासहित, 11 दिनको बच्चासहित साँझ सकुशल खाइपी गरेर सकुशल सुतेकी भोलि बिहान भोलिपल्ट घरभन्दा केही मिटर पर रहेको एउटा पानी पोखरीमा मृत अवस्थामा फेला परिसके पछाडि यति बेला यो घटनाको विषयमा हामीले निरन्तर रूपमा रिपोर्टिङ गरिरहेका छौँ। हामीले उहाँहरूको घर पक्षमा गइसके पछाडि पानीमा डुबेर मरेको भन्ने कुराहरू उहाँहरूले गरिसके पछाडि त्यही आशयका कुराहरू गर्नुभएको छ। खास गरी घटनास्थलको प्रकृति हेर्दा निकै नै रहस्यमय र निकै नै शङ्काजनक देख्न सकिन्छ। घुँडा घुँडाको पानी हुनु र पानीमा डुबेको भए पनि महिलाको पेटमा पानी नहुनु, मतलब पानी नखाएको त्यो देखिनु, शरीरमा कुनै पनि चोटहरू नदेखिनु, यो विषयसँग भने उहाँहरूको माईति पक्षहरू निकै नै आक्रोशित हुनुहुन्छ र निकै नै यो घटना कसैद्वारा घटाएको हो भनेर दाबी गरिरहनु भएको छ। विशेष गरी हाम्रो माग पनि यही हो कि भर्खरै जन्मिएको अबोध बालक जसलाई केही थाहा छैन, आज जन्मिएको 12 दिन मात्रै पुग्यो, 12 दिनको अबोध बालकमाथि यदि कसैले 12 दिनको शिशुको आमालाई निर्घात रूपमा कुटपिट गरी हत्या गरियो, कसैबाट घटाएको घटना हो भने त्यो बालकको छोराको छोरीको अवस्थालाई पनि बुझियोस् भन्ने हाम्रो पनि ध्येय हो। त्यसै विषयलाई लिएर यति बेला हामी मृतककी फुपू हाम्रो साथमा हुनुहुन्छ, त्यसै गरी मृतकको कान्छा बुवा उतापट्टि हुनुहुन्छ। विशेष गरी उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हजुर चाहिँ मृतकको फुपू,
म मृतकको बुबु हुँ।
खबर पाउनुभयो छोरी?
मैले खबर पाएँ, म गएँ, तर मेरो भति त्यस्तै मरेकी होइन कि मलाई त यही छ, मर्ने त त्यस्तो कोही पनि मरेको होइन, मेरो भति त मरेको होइन।
जस्तो त्यहाँ जानुभयो, भदैको खबर पाउनुभयो होइन, त्यसपछि जानुभयो, के पाउनुभयो फुपूले?
ए हजुर,
त्यहाँ आफैले गरेको जस्तो पाउनुभयो कि मतलब आफै मरेको डुबेको जस्तो?
नै आफै त मरेको होइन मेरो भदै, मेरो भदैलाई पिरा त पिरा छ, के पिरा छ भन्दाखेरि मलाई हतकटी लगाऊ भनेका हुन्। मलाई छानबिन गरेर मलाई हतकटी लगाऊ भने ज्वाइँले भनेका हुन्, भति ज्वाइँले। म हतकटी लाउन, म हतकटी लाउने मध्ये होइन म त यति हो कि मलाई पिरा छ, त्यो भएर हो म उसको फुपू हुँ। आफै मेरो भदै मरेकी होइन, मैले यही भन्छु।
तपाईँ जानुभयो घटना भइसके पछाडि?
घटना भइसकेपछि 5 बजे खबर गरेँ, मरी भनेनन् कि मलाई 5 बजे डुबी बिरामी चाहिँ सकत आइज भनेको हुन्।
गइसकेपछि प्रहरी प्रशासन आइसकेको थियो?
आइसकेको थियो, मलाई बयान पनि गराएनन्। म बयान कसैको होइन, मैले सिर्फ लेखमणिले के गर्ने, एउटा पुलिस छोडिदिउँ, कुर्ने कि नकुर्ने भन्ने बेला मलाई दुःख लाग्यो, मेरो त मेरो पिरो थियो। मैले निकाल बाहिर गराऊ भन्ने बेला च्यादरै छैन भन्दाखेरि मगाउँछु माइततिरबाट भनेको छु मैले। पछि च्यादर ल्याएँ, च्यादरमा राखेँ, उठाऊ भनेको होइन मैले, ल्याइकन च्यादरमा राखिदेऊ यो भनेको हो मैले। त्यो भनेको म पिरो त छु, अब छानबिन गरेपछि के हुन्छ त्यो थाहा छैन।
जस्तो आफ्नै तरिकाले उहाँ चाहिँ पानीमा डुब्नुभयो भन्ने कुराहरू उहाँहरूले गर्नुभयो।
नै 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 होइन, छाती यसमा हाली चाहिँ यस्तरी मरेको मान्छेले छाती यस्तै गराउँछ भने म डुब्छु त्यो पानीमा, हेर्नुहोस् तपाईँहरूले, म यो भन्न चाहन्छु।
हामी
म त यो पनि भन्न सक्छु।
तपाईँहरू जाँदाखेरि पानी चाहिँ फालिएको छ अहिले कति गहिराइको?
नै पानी फालेको थिइनँ, यतिसम्म पानी थियो, कति फुट्छ नाप्ने बेला, पानी त उहाँहरूले नाप्ने बेला
त्यस्तो पोखरीमा गएर डुब्ने जस्तो
छैन, त्यो छैन। हेर्नुहोस् कपाले लगि छैन, एउटा चप्पल खुट्टामा छ, एउटा चप्पल यो पोखरामा छ, यसैमा छ, अरू केही पनि भएको छैन। त्यही अलिअलि अब पानीले हो कि केले हो, यहाँ जानु निल्छ, ओठमा निल्थ्यो, मैले अरू देखिनँ। म त हेरेकै छु फुपू म
तपाईँको भदैले सु-त्केरि भएको कति समय भएको थियो?
11 दिन
11 दिन। 11 दिनको
5 दिनको त तिनीहरूले हरालेर लयो मज्जा। त्यसका लागि मैले विरुद्ध गरेँ। गर्ने बेला धेरैले मलाई अगाडि टोक्न लाग्यो क्या मलाई, नै तँ हिँडेर गई भने, त्यो नियम कहाँ छ त्यो पनि भनेको छु मैले। 5 दिनको बच्चा लगेर मज्जा गई थिएँ भनेर सुनेको छु मैले। मलाई त दुःख लाग्यो। मैले यो भनेको हो, मैले यही भनेको हुँ, छानबिन गर्नुहोस्, मलाई हतकटी लगाउनुहोस् उहाँले भनेका छन्।
5 दिनको बच्चा भन्नुभयो भन्नाले अलिक क्लियर।
सुई लगाउन तल गयो।
5 दिन सुई लगाउन लगे मज्जा रामदेवबाट रानीमालाबाट सुई लगाउन मज्जा हरिएन गई बच्चा पक्रिएन।
ए
त्यसका लागि म दुःख थियो मलाई भन्ने बेला दुई बहिनी गएका भनेको र अब त्यो पनि मैले अब नदेखेँ, म त पछि आएँ। तर आफै मेरो भँदै मरी होइन, एउटा त दिनु पऱ्यो क्या तिनीहरूले मलाई। या त आफै मरी भन्छन् भने ठिक छ, कस्तो कुराले मरी कसरी मर्थे, त्यो पोखरामा त्यति पानी हाल्ने म गएर डुब्छु क्या त्यसमा, एक रात डुब्छु म त्यहाँ। मलाई यति चाहना छ त्यो पानी पोखरा बुझ्ने, पानी भर्ने, छोडिदिने एक रात मलाई त्यसमा म डुब्छु भनेको छु मैले, यो भनेको छु। मलाई त पिरा छ, पानी त्यतिले डुबिन मर्दैन मान्छे।
को तपाईँ कान्छो बुवा, तपाईँ पनि घटना सुनिसके पछाडि घटना जानुभयो।
हजुर, म कान्छो बुवा। घटना सुनिसके पछाडि म त्यहाँ गएँ सर। अनि हेर्दै क्रममा जहाँसम्म मलाई लाग्छ त्यसरी जिउँदै मान्छे डुबी त पानी पक्कै पनि खान्थ्यो होला।
जब पानी
लास उधार्दै क्रममा पानी बिल्कुलै भित्र छैन जस्तो लाग्यो मलाई, थिएन,
फुलिएको थिएन,
नै पानी गिरेन त
त्यो पेट फुलिएको थिएन मलाई शङ्का त्यो लाग्यो। र पानीमा डुबेको मान्छेको अब पोस्टमार्टमले के भन्छ र यस्तो मुहारमा चाहिँ जाला गुजा छारिएको थियो। अब त्यो शङ्कामा फिजहरू आएको थियो।
फिजहरू आयो।
अब साथसाथै त्यो केही न केही पीडा बिना मान्छे मर्दैन होइन, पीडा थियो, के कति कारणले पीडा थियो त्यो अब हामीलाई पनि ठ्याक्कै थाहा भएन। र त्यही जस्तै अब उहाँको फुपू, मृतकको फुपू दिदीले, मेरो दिदीले गफ गरे जस्तै 5 दिनको बच्चा जस्तै बच्चालाई सुई लगाउने क्रममा मज्जा भन्ने ठाउँमा आउन लागेछ। आउँदाखेरि मैले पनि थाहा पाएपछि र अरू कोही व्यक्तिले भने त किन एक्लै आएस् त, अथवा घरमा सासू थिए, अब देवर थिए, कोहीले बच्चा पक्रेर ल्याउनु पर्थ्यो भन्ने क्रममा धेरै रोएर उसको मुहारमा धेरै आँसुहरू देखिरहेको छ।
ए मतलब एक्लै जानुभएको छ त्यहाँ 5 दिनको बच्चा?
जान त उसको बहिनी माइतीको तर्फबाट बहिनी हो, घरको देवर नि अलिक पर कि उसले म साथमा म गइन्छु भनेर उसले पिठ्यौमा मोल बोकेर ल्याइ।
मल
तर हामीलाई दुःख लाग्यो किनभने साथमा जब आउनु थियो भने त उसको बच्चा उचारेर ल्याइदिन्थ्यो।
मतलब उहाँ त 5 दिन मात्रै भएको थियो सुत्केरी भएको।
5 दिन मात्रै भएको छ, 5 दिन या 7 दिन, यो मर्नुभन्दा 4 दिन पहिलेको कुरो हो,
बहिनीले 2 7 दिन भने 5 दिनै पनि थिएन, मल
मर्नुभन्दा 4 दिन पहिलेको कुरो हो। हेर्नुहोस् अब 11 दिनको कुरो भयो साथै होला अथवा होइन। लगायत त्यसो भए मेरो मा के भनेपछि ठिक छ, यस्तो त सुई पछि ल्याउँदैन हुन्थ्यो बच्चालाई, अहिले स्वयंसेवकहरू घरै पनि पुग्न सक्थे अथवा जानु थियो भने कोही न कोही अर्को परिवार गएर बच्चा समातिदिएको भएपछि मेरो चित्त बुझिन्थ्यो। मलाई साह्रै गुनासो थियो। त्यही गुनासो मैले त्यहाँ पुग्दाखेरि कति पक्षहरूले मलाई बोल्न दिएन, तँलाई के मतलब भयो?
पिरा पनि भयो क्या कति बोल्न दिएन।
तिनीहरू त्यस्तो 5 दिनको बच्चा त्यहाँ लिएर जाँदाखेरि कमसेकम तपाईँ साथ जानु पर्थ्यो अनि भन्दाखेरि उनीहरूले उल्टै मलाई डाँट्न लाग्यो।
मतलब तपाईँहरू सँगै हुँदाखेरि अब भन्नु पनि भएको रहेछ, किन त बच्चा 5 दिनको बच्चा यसरी उचालेर ल्याइदिनु पर्ने भन्दाखेरि रोई भन्ने कुरा गर्नुभयो नि।
हजुर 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 हजुर।
त्यहाँनिर त्यो मृतक भएको मान्छे त्यहाँनिर रुँदै गर्दाखेरि आफ्नो गुनासोहरू केही राख्नुभयो तपाईँहरूसँग त्यति बेला?
अनि पहिला त्यति बेला त्यो त अब मर्नुभन्दा पहिलो कुरो भयो होइन, गुनासो त्यति राखिएन,
त्यति बेला मलाई पीडा छ, यसो यसो छ भनेर केही राख्नु?
पीडा देखाएन, मतलब रुई धरधरी रुई धरधरी रुई रहस्य छ भन्ने बुझ्यो।
धरधरी रुनु, त्यसमा पनि केही रहस्य छ भनेर तपाईँहरू।
त्यो लगायत त्यो जो टिका लगाउने सुई लगाउने स्वयंसेवकी हुन् उनीहरूले बुझ्न सक्नुभयो होइन, अथवा बाहिर मान्छेले बुझ्ला होइन, उनलाई पनि थाहा छ उसको हातमा रोएको रहेछ, केही पीडा रहेछ भन्ने बुझ्यो। लगायत अब केही दिनपछि त 5 दिन फेरि त्यहाँ मरेपछि त त्यस्तो साँझ केही व्यक्तिहरू त्यहाँ मान्छे खेरिएका छन् अथवा को कति थिए कस्तो थिए होइन, तिन मान्छेलाई छानबिन होस्, त्यो कुन पीडाले मरी भन्ने म त्यही गर्दाखेरि मलाई बोल्न दिएनन्।
भाले काटेर खाएको छन् कि त्यहाँ त्यो मर्नेको मतलब 1-2 बजे कति बजे गए, साँझ त भात खाइआएछन्, भाले काटेर खाएको छन् त्यहाँ त्यो घरमा।
अब जस्तो उहाँहरूले भन्नुभएको छ पानीमा डुबेर मरी, के थियो पीडा उसलाई हामीलाई थाहा भएन, कता कता एकसुरे टाइपको डिप्रेसनको शिकार थियो कि जस्तो पनि कुराहरू गर्नुभएको छ। त्यस्तो खालको समस्या तपाईँहरूसँग?
त्यो थिएन, सरासर झुट्टा, सरासर झुट्टा।
थिइन् सरासर झुट्टो हो, यो झुट्टो तपाईँहरूले सुन्नुहुन्छ ठिक छ, झुट्टो
त्यही त घटनास्थलमा सिनमानले के बयान गरेको छ भनेपछि मैले होइन कसैले बाटोमा भनिदिएको छ छोरा जन्माउने भनेको छोरी जन्माएछ, अनि त्यस कारणले आउँछ ऊ रुँदै थिए, बल्कि त्यसो होइन, अनि त्यो नराउन मैले भनेको छैन, बाहिर मान्छे के भन्छन् के भन्न त भने श्रीमानले कति तिनद्वारा नै चुहे जस्तो मलाई लाग्यो।
त्यसलाई ज्यानमा हाल्छु भनेको थिएँ।
त्यो श्रीमानले
मतलब यसलाई अलिकति क्लियर बनाइदिनुहोस्। जस्तो छोरा त उहाँको अलरेडी भएको पनि हामीले देख्यौँ, त्यस पछाडि छोरी रहेछ, अनि यसपटक तेस्रो सन्तानको रूपमा छोरी जन्मिनु भएको छ।
हजुर छोरी हजुर।
यो अलिकति क्लियर पारिदिनु।
यसबारेमा अहिले जो तेस्रो बच्चा जन्मियो यो पनि छोरा जन्माउने भनेको छोरी भइदिएछ। एउटा तोरा हल्का हामीले बुझेको योभन्दा 2 वर्ष अब 2.5 वर्ष बाहिर मान्छेलाई थाहा छ, एउटा पहिलाको मर्तकको छोराले कहाँ साथीहरूसँग लाएर कहीँ पैसा चोरेर उठाएछ। त्यो उठाएदेखि बारम्बार कुरो हल्का बाहिर आइरहन्थ्यो कि तेरो कारणले छोरो बिग्रिएको हो, त्यसले छोड्नुहोस् गर्ने
श्रीमतीको कारणले भनेर श्रीमानले भनिराख्नु भन्ने हो,
बिग्रियो। हजुर, त्यो बेला बेलामा कुरो त्यो आइरहेको छ हेर्नुहोस्। त्यही कारणले त्यही चिन्ता छँदैछ थियो। अहिले फेरि छोरा पाउने भनेको छोरी पाइदिएस् त भनेर
भन्ने किसिमको श्रीमानले श्रीमतीलाई भन्नुभयो।
अब भन त श्रीमानले त्यहाँ घटनामा भन्यो, उसले मैले होइन बाहिर मान्छेले भन्ने हो त।
ए मतलब उहाँलाई त्यस्तो किसिमको भन्नुभयो, उहाँ अरूले चाहिँ यसो किसिमको भने अनि यस कारणले गर्दा मरी भन्ने खालको श्रीमानको बयान थियो भन्ने तपाईँहरूको भन्नु।
हजुर हजुर हजुर।
अनि यसमा चाहिँ तपाईँहरूको आशंका के के कुराहरूमा गरिरहनु भएको छ तपाईँहरूले? यो त आफै सुसाइड गरेको होइन, आफैले आत्महत्या गरेको होइन भन्ने कुराहरू गर्नुभयो जसरी, त्यसमा पनि एउटा दुईटा कारणहरू तपाईँ त्यही गएको हुनाले पनि भन्न सकिने अवस्था।
साथसाथै कारण त्यस्तो अब क्लियर चाहिँ गर्न सकिनँ। अब आफै गरी भने पनि त्यही पीडाको कुनै कुनै घर परिवारकै पीडाको कारणले भयो होइन। जस्तै अब भन्ने 5 दिनकै बच्चालाई त्यति टाढो जानु भनेको हजुर देखिहाल्नु, त्यति टाढो सफर छैन। हामी तपाईँ हामीलाई नै हिँड्न कति गाह्रो लाग्छ, 5 दिनको सुत्केरी भनेको कस्तो समस्या हुन्छ होइन। अब त्यस्तै अथवा पीडाहरू घरका परिवारले के भन्थ्यो अथवा खानपानमा अथवा के हो, उनीहरू धेरै जसो कामै कामै भन्ने, पैसाको चासो नराख्ने, राख्ने, लाउन खान कम भन्ने, पैसा कमाउने बचाउने भन्ने जस्ता मान्छे हुन् तिनीहरू। त्यही बुझिन्छ। अब
जस्तो चोटपटक कहीँनिर थियो त्यस्तो शरीरहरू कहीँनिर देखियो।
चोटपटक देखिएन सर, पटक हल्का मुहारमा उ त थियो, अब पानीमा डुबेको कारणले के हो, तर देखेको भनेको त्यही अब फिन छाटेको थियो मुखमा। पानीमा डुबेको मान्छेको फिन चाहिँ नआउनु जस्तो मलाई लाग्छ। र मेन कुरो के भने जिउँदै मान्छे डुबिसकेपछि पानीभित्र जान्थ्यो होला, त्यो पेट ढारिएको थिएन सर।
तपाईँका केही आफन्तीहरूले पनि भन्नुभएको छ, हामीलाई फोन मार्फत भन्नुभएको छ, हामी आउँदैछौँ पनि भन्ने कुराहरू गर्नुभएको छ, उहाँका कुराहरू पनि समेटौँला।
तिन भतिजाहरू हुन् क्या।
यो सरासर हत्या नै हो भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभएको छ, यसमा चाहिँ तपाईँहरूको भनाइ के छ?
त्यसपछि त षड्यन्त्रद्वारा अथवा त्यस्तो केही न केही त हो। अब यसले यसरी गर्यो भन्ने हामीलाई थाहा भएन, छानबिन गरी पाऊँ भन्ने मात्रै हाम्रो चाहना हो।
अहिले चाहिँ कोही विरुद्ध छानबिन गरिपाउँ भनेर तपाईँहरूले प्रहरी विरुद्धमा प्रहरी समक्ष केही किटानी जाहेरी केही दिनुभएको छैन?
दिएको छैन सर, दिएको छैन।
अहिले दाह संस्कार गर्न पनि तपाईँहरू रोकिरहनु भएको रहेछ, तपाईँहरू के कारणले चाहिँ रोकिराख्नु भएको छ?
हजुर। त्यसपछि
जस्तो दाह संस्कारको प्रक्रियामा अहिले पनि रोकिराखेको, घरमै लिएर राखेको देखियो, तपाईँहरूको माग सम्बोधन नभएसम्म त्यस्तै राख्ने तरिकाले चाहिँ अहिले नगर्नुभएको
हजुर हजुर हजुर। अब हामीभन्दा अलि जान्ने बुझ्ने खालका केटाहरू आउँदैछन्, तिनले अब के माग्छ त सकेसम्म छानबिन होस् भन्ने चाहना हामीहरू।
माग चाहिँ कसैद्वारा घटाइएको भए पनि यो कारबाहीको प्रक्रियालाई अगाडि फालियोस् भन्ने तपाईँहरूको भनाइ।
हजुर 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 हजुर।
जस्तो उहाँहरू कति समयदेखि तपाईँहरूमा कन्ट्याक्ट हुनुहुन्थ्यो, कहिलेकाहीँ फोन गर्ने केही कुराहरू हुन्थ्यो,
त्यस्तो कन्ट्याक्ट चाहिँ होइन सर, भेटघाट त हुने हामी त्यस्तो फोन कन्ट्याक्ट चाहिँ
के भन्नुहुन्छ अन्त्यमा? जस्तो अब घटना घट्यो, अत्यन्तै दुःखद घटना, जहाँ तपाईँको सानो, अत्यन्तै सानो तपाईँको नातिनी भनौँ होइन, अत्यन्तै सानो मात्रै आज 11-12 दिन भयो अहिले,
हजुर। सबैभन्दा चाहना के भनेपछि एउटा साना पशु पन्छी हुन्छ, जस्तै यहाँदेखि कुकुर छ, यसले बच्चालाई धेरै माया गर्छ, आफ्नै आफै पीडा जान्थे भने त आत्महत्या नै गर्नुहुन्थ्यो भने त बच्चा लगेर जान्थे भन्ने सोच मेरो त हो सर।
किनभने माया लाग्नु पर्यो, बच्चा छोडेर त गर्नु सक्दैन भन्ने तपाईँहरूको गुनासो पनि
लागेको सक्दैन। हजुर
धेरैजनाले हेर्नु पनि भएको छ र धेरैजनाले यो विषयलाई औँल्याउनु पनि भएको छ। जस्ताको तस्तै हामीले राखिदिएका छौँ, तपाईँको मागसहित, उहाँहरूको मागसहित, उहाँहरूका कुराहरू, घटनास्थलको प्रकृतिहरू सबै देखाएका छौँ।
हजुर सर।
के भन्नुहुन्छ अन्तिममा माग के छ तपाईँको?
अन्त्यमा त्यो जसरी हुन्छ त्यो छानबिन होस्, कसरी घटना भयो त्यो चाहिँ छानबिन होस्, निगरानी होस् भन्ने हाम्रो माग छ।